हामीले अस्ति net sectional area of flats and plates पढेका थियौँ। फ्ल्याट्स एन्ड प्लेट्स भनेको टेन्सन मेम्बरमा जति पनि हामीले त्यो प्लेटहरू युज गरेका थियौँ नि, स्टिलको प्लेटहरू, त्यसैलाई नै के भनिन्छ? फ्ल्याट भनिन्छ। त्यसको नेट सेक्सनल एरिया कसरी निकाल्ने भन्ने कुरा हामीले सिक्यौँ। आज हामीले एङ्गल सेक्सनको निकाल्छौँ, तर त्योभन्दा अगाडि हामीले न्युमेरिकल गरौँ है एउटा। यस्तो खाले न्युमेरिकल हामीले अस्ति पनि गरेका थियौँ एउटा, हो। र आज प्र्याक्टिसको लागि जस्ट एउटा न्युमेरिकल गरे पुग्छ हामीलाई। क्वेसनले के भनेको छ? अ 300 ISF, यो ISF भनेको यो हाम्रो इन्डियन स्ट्यान्डर्डको फ्ल्याट भनिरहेछ यहाँ है। के को छ त? इन्डियन स्ट्यान्डर्डको फ्ल्याट। एङ्गलवालामा तिमीहरूलाई ISA लेखेर आउँछ। यो 300 भनेको हामीलाई B को भ्यालु दिएको हो है। यो 300 भनेपछि के बुझ्छौ? B को भ्यालु। र यो जुन 10 दिएको छ यसको मतलब त्यो त्यसको थिकनेस हो है। सुरुको के छ? B छ, र यो जुन 10 देखिरहेको छौ यो के छ? त्यसको थिकनेस छ। Of grade FE 410 is used as a tension member in a girder if it is connected to a 12 mm thick gusset plate by 20 mm diameter bolts of grade 4.6. Calculate the effective net area of the member if zigzag bolting is done as shown in the figure. अब फिगर अहिलेसम्म मैले बनाएको छैन। अब यो क्वेसनमा हामीलाई के निकाल्न भनेको छ भने इफेक्टिभ नेट एरिया निकाल्न भनेको छ हो। र कस्तो खाले बोल्टिङ दिएको छ हामीलाई? जिगज्याग बोल्टिङ दिएको छ। एउटा कुरा के ध्यानमा राखे भने यदि इफेक्टिभ नेट एरिया अथवा नेट एरिया भनेको छ भने हामीलाई यो ग्रेडको केही काम लाग्दैन, हामीलाई यो ग्रेडको केही काम लाग्दैन। यो जस्ट तिमीहरूलाई झुक्याउनलाई मात्र दिएको छ। यहाँ यो ग्रेडहरूको अहिले यहाँ केही पनि काम छैन। यो काम लाग्छ पछि पछि काम लाग्छ, जति बेला हामी डिजाइनमा जान्छौँ नि, टेन्सनमा डिजाइन गर्न अथवा स्ट्रेन्थ फाइन्ड गर्न, त्यति बेला यसको काम लाग्छ। तर यो एरिया फाइन्ड गर्ने बेलामा न त प्लेटको ग्रेडको काम लाग्छ न त बोल्टको ग्रेडको काम लाग्छ अहिले। सो योसँग हामीलाई सरोकार भएन। अब यो ब्रिजको गर्डर यहाँ दिएको छ, हामीलाई बी दिएको छ, हामीलाई टी दिएको छ। अर्को मलाई के भनेको छ भने गसेट प्लेट कति एमएम को छ? गसेट प्लेट दिएको छ 12 mm को। र जुन टेन्सन मेम्बर हामीले युज गरिरहेछौँ त्यसको थिकनेस कति छ? 10 mm छ। अर्को कुरा बोल्टको डायमिटर कति दिएको छ? 20 mm दिएको छ। र पन्चिङहरू केही पनि भनेको छ क्वेसनमा? भनेको छैन। भनेपछि हामीले जस्ट होलको लागि के गर्छौँ? 20मा कति जोड्ने? 2 जोड्छौँ हामीले, किन? 16 देखि 22 सम्म होइन। ल अब यसलाई चाहिँ अगाडि बढाउने कोसिस गरौँ। फिगर कस्तो छ हामीसँग? फिगर हेरिहालौँ पहिले, सँगसँगै बनाऊ है फिगर। 1 2 3, त्यस पछाडि यहाँ 1 2 3, 1 2 3, त्यस पछाडि फेरि हाम्रो 1 2 3। यतातिर लोड लागिरहेछ, यतातिर लोड लागिरहेछ। गसेट प्लेट यो जुन लाइन देखिरहेछौँ नि, यो लाइन भनेको भित्रबाट एउटा गसेट प्लेट हालेको छ। गसेट प्लेटलाई हामीले यसरी देखाउने कोसिस गर्छौँ है। अहिले स्क्रिनमा गएन मेरो, तिमीहरूले के गर्छौ? यसलाई यसरी तान्छौ, यसलाई त्यहाँसम्म तान्छौ र त्यस पछाडि यसलाई पनि यसरी यसरी जोडिदिन्छौ। यो भनेको गसेट प्लेट हो। अस्ति जसरी हामीले गरेको थियौँ नि, यसरी यहाँ हेर न, यदि सानो बनाएर देखाउनु पर्यो भने यस्तो छ, यो यस्तो छ, यसलाई यसरी लिएर जानु, यसलाई यसरी लिएर जानु र यसरी ल्याएर यसलाई जोडिदिनु र यहाँ चाहिँ बोल्टिङ गरेको छ यो सबै। यो जुन इन्क्लाइन देखिरहेको छ यो हाम्रो गसेट प्लेट भयो, यो हाम्रो टेन्सन मेम्बर भयो। अब टेन्सन मेम्बरको लागि हामीलाई पिच कसरी दिएको छ भने यहाँदेखि यहाँसम्म दिएको छ 65 mm, यहाँदेखि यहाँसम्म दिएको छ हामीलाई 75 mm र यहाँदेखि यहाँसम्म मलाई दिएको छ 70 mm। यो मैले जानी जानी तिनवटैमै अलग अलग पिच राखेको छु त्यो समेसनवालाको लागि है। र गज हामीले एउटै युज गरौँ। गज दिएको छ मलाई 75 mm। र अब फेलियर प्लेन देखाउनु पर्यो भने फेलियर प्लेन यहाँ हेर, एउटा फेलियर प्लेन हाम्रो यो भयो 1 2 3 4 5।
एउटा फेलियर प्लेन यो भयो, अर्को फेलियर प्लेन यसरी गएर यसरी गएर यसरी 5 छ भने यहाँ आउँछ 6 7 8 9। त्यस पछाडि यसरी जान्छ, यसरी जान्छ, यसरी जान्छ र फेरि यो तलसम्म आउँछ। र अर्को फेरि अब कस्तो छ भने कुन कलरले गर्नु, यसले देखिन्छ, यस्तो छ, यस्तो छ, यस्तो छ र यस्तो छ। 9 भयो, 10 11 12। यहाँ एउटा सजिलो के बनाइदिन्छु भने तिमीहरूलाई अलङ नम्बर 1 मा हेर, अलङ के छ हाम्रो 1 2 3 4 5। नम्बर 2 मा के छ अलङ 1 2 6 7 8 9। नम्बर 3 मा छ हाम्रो 1 2 6 3 4 5। र नम्बर 4 मा छ हामीसँग 1 2 6 3 10 11 12। यो चारवटा है, यो चारवटा सेक्सनको अलङमा यो फेल हुन सक्छ भनेर यहाँ देखाइएको छ। अब यो चारवटा मध्ये क्रिटिकल सेक्सन कुन हो त? क्रिटिकल सेक्सन अथवा नेट इफेक्टिभ एरिया कसरी निकाल्ने थियौँ हामीले? चारवटामा जसको सबभन्दा कम एरिया आउँछ त्यो के हुन्छ त हाम्रो इफेक्टिभ नेट एरियावाला हुन्छ, त्यसैलाई हामीले के भन्छौँ? क्रिटिकल सेक्सन भन्छौँ। अहिले चारवटा छ, यो चारवटामा यदि तिमीले यहाँ हेर्छौ भने यो 1 2 3 4 5 हेर्छौ भने यो त हाम्रो कुन बोल्टिङ आइदिन्छ? चेन बोल्टिङ आइदिन्छ नि। बाँकी यो सबै केमा जान्छ हाम्रो? जिगज्यागवालामा जान्छ। यो सबै केमा जान्छ? स्ट्यागर्डवाला फर्मुला। यो भयो स्ट्यागर्ड, यसलाई चाहिँ नन स्ट्यागर्ड पनि भनिन्छ है। जुन हाम्रो कोडमा फर्मुला दिएको छ कति नम्बर क्लजमा? 6.3.3 मा हो कि कतिमा हो? कतिमा छ फर्मुला हेर त एकचोटि।
6.3.2।
6.3.2 1 हो। ल, पेज नम्बर 33 मा दिएको छ। जुन फर्मुला हामीलाई दिएको छ एएन को लागि त्यो फर्मुला दिएको छ स्ट्यागर्डवाला, तर यो चेन बोल्टिङको केस आयो भने त्यो समेसनवाला जुन टर्म छ त्यो टर्म हामीले हटाइदिन्छौँ, बाँकी सबै कुरा त्यही हुन्छ। ल, अब क्वेसनमा हामीलाई गिभन के के छ? यो फिगर त बुझ्यो होइन? एउटा यो सेक्सनको अलङमा फेल हुन सक्छ, अर्को यसरी च्यातिन सक्छ है यो सेक्सनको अलङमा, अर्को यसरी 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 च्यातिन सक्छ, अर्को हेर्छौ भने यसरी च्यातेर फेरि यसरी च्यातेर यो लाइनको अलङमा यसरी च्यातिन सकिन्छ हो। यो सबै सेक्सनको अलङमा च्यातिने डर छ र सबभन्दा बेसी डर कुनमा होला त? जसको नेट एरिया चाहिँ सबभन्दा कम छ होला, किन त्यहाँ स्ट्रेस अलि बेसी जान्छ नि त। अब ल, अब सल्भ गर्ने कोसिस गरौँ त। यसलाई सल्भ गर्नलाई हामीसँग गिभन के के छ हेरौँ है। गिभनमा मलाई बी को भ्याल्यु कति दिएको छ? 300 mm। टी को भ्याल्यु थिकनेस कति दिएको छ? थिकनेस अफ प्लेट 10 mm। अरू हामीलाई के चाहिन्छ? नम्बर चाहियो, त्यो त हामीले त्यो सेक्सन गर्ने बेला हामीले गरिहाल्छौँ। अरू अरू के कुरा दिएको छ त्यो ग्रेडहरूसँग हामीलाई केही पनि मतलब भएन अहिलेलाई, ग्रेडहरू चाहिँदैन हामीलाई, केही पनि चाहिँदैन यहाँ। ल, सो अब सिधै सल्युसन स्टार्ट गरिहालौँ, केही चाहियो भने हामीले पछि लेखौँला। अलङ सबभन्दा पहिले के छ? 1 2 3 4 5। ल, 1 2 3 4 5 मा हेर त, 1 2 3 4 5 मा एउटा पनि इन्क्लाइन्ड लेग छ हामीसँग? छैन। छैन भनेपछि त्यो समेसनवाला पहिला फर्मुला लेखिहाल है, अनि सजिलो हुन्छ। एएन बराबर B minus NDH plus summation of inclined, त्यस पछाडि के छ हाम्रो? सरी पी छ, पिएस स्क्वायर छ होला होइन माथि, 4 GI हो। ल इन्टु टी छ। यो छ हाम्रो फर्मुला। अब यो फर्मुलाको लागि मलाई त डिएच पनि चाहिन्छ नि त। हामीलाई डी नोट कति दिएको छ भन त क्वेसनमा? बोल्टको डायमिटर 20 mm दिएको छ। त्यसो भए डिएच कति हुन जान्छ? 20 प्लस 2 भनेको 22 mm। यो कुरा कहाँबाट आयो?
Table 19.
Table 19बाट। यो टेबल 19 ले पिछा छोड्दैन हाम्रो, होइन? ल डिएच को भ्यालु आयो। अब अलङ 1 2 3 4 5, 1 2 3 4 5 मा हेर्छौ भने इन्क्लाइन्ड लेग एउटा पनि छैन। इन्क्लाइन्ड छैन भने यो आई को भ्यालु के हुन जान्छ? 0 हुन जान्छ। 0 हुन गयो भने यो टर्म नै बाहिर हट्छ, हो कि होइन? ल यो टर्म बाहिर गयो भने अब फर्मुला हामीसँग के बच्यो? AN is equal to B minus NDH into T। अब यसमा n को भ्यालु कति छ? n को भ्यालु भनेको कतिवटा बोल्ट छ हामीसँग? एउटा, दुईटा, तीनवटा बोल्ट छ। सो n को भ्यालु कति हुन्छ? 3 हुन्छ। b को भ्यालु छ हामीसँग 300 minus 3 into 22 into thickness कति छ? 10। ल यसलाई सल्भ गरेर कति आउँछ यो? कति?
2300.
2343, सिधै 40। ल यति mm स्क्वायर आयो अलङ 1 2 3 4 5 मा। ल सेकेन्ड वाला के छ अलङ भन त मलाई?
1 2 6 7.
1 2 6 7 8 9 यति छ हैन। अब यसको लागि इन्क्लाइन लेग हेर कतिवटा छ? 1 2 6 7 8 9 मा इन्क्लाइन लेग कतिवटा छ? एउटा यो भयो र एउटा यो भयो। जम्मा इन्क्लाइन लेग कतिवटा छ यसमा? दुईवटा छ। बाँकी यो इन्क्लाइन्ड छैन, यो पनि इन्क्लाइन्ड छैन, हो कि हैन? यो त भर्टिकल भर्टिकल भयो। इन्क्लाइन्ड कतिवटा छ? 1 2 सम्म चाहिँ भर्टिकल भयो, 2 देखि 6 इन्क्लाइन्ड, 6 देखि 7 इन्क्लाइन्ड, त्यस पछाडि फेरि के छ? भर्टिकल छ। इन्क्लाइन्ड दुईचोटि छ भनेपछि दुईटा अलग अलग पिचवाला छ नि त यहाँ, हो। सो दुईटा पिचको लागि हामीले समेसन कतिचोटि गर्नुपर्छ? दुईचोटि गर्नुपर्छ। अब फर्मुला लेखिहालौँ, हामीसँग के के छ formula? AN is equal to B minus N DH plus summation of I, त्यस पछाडि P SI square divided by 4G SI, यति छ, इन्टु टी। ल यो आई कतिवटा भइदियो यहाँ? अब दुईवटा भइदियो। त्यही भएर हामीले समेसन कतिचोटि गर्छौँ? दुईचोटि। बी को ठाउँमा कति लेख्ने? 300 माइनस एन को ठाउँमा कति लेख्ने? अब कतिवटा बोल्ट होल छ त्यहाँ हेरौँ है। बोल्ट होल कतिवटा छ हेर्ने, 1 2 3 4। कतिवटा बोल्ट होल छ? चारवटा, एउटा, दुईटा, तीनवटा अनि चारवटा। एन को ठाउँमा कति लेख्ने? 4 इन्टु डिएच को ठाउँमा 22 प्लस PSI square. ल यहाँ हेर त, फर्स्ट इन्क्लाइन्डको लागि, पहिलो इन्क्लाइन्डको लागि चाहिँ पी कति छ? यहाँ हेर, फर्स्ट इन्क्लाइन्डको लागि पी कति छ? 70। सेकेन्ड इन्क्लाइन्डको लागि पी कति छ? 75। ठिक छ नि? जी कति छ हेर त, 75 75। जी त सबैको 75 नै छ। यो इन्क्लाइन्डको लागि पनि कति छ? 75 छ। यो इन्क्लाइन्डको लागि पनि कति छ? 75 नै छ। सबैको लागि 75 नै छ। एउटा 70 र अर्को 75। ल 70 को square divided by 4 into 75 plus अर्को कति थियो? 75 को square divided by 4 into 75 into T कति छ? 10। यसमा केही कन्फ्युजन छ? दुईटा पिचवाला छ नि त, दुईटा इन्क्लाइन्ड लेग छ हामीसँग। दुईटा इन्क्लाइन्ड लेगको पिच के छ हाम्रो? अलग अलग छ। एउटाको पिच छ 70, अर्कोको पिच कति छ? 75। तर जी को भ्यालु दुईटैको लागि के छ? 75 नै छ। त्यो पनि अलग भएको भए मैले के गर्थेँ, त्यहाँ पनि अलग भ्यालु राख्थेँ। क्लियर छ यति? ल त्यसो भए यसको भ्यालु भन कति आइदिन्छ अब?
2470.83 mm square। यो पनि भयो। अब थर्ड नम्बरमा, ल थर्ड नम्बरको हामीसँग के छ? 1 2 6 3 4 5। थर्ड नम्बरमा के छ? अलङ 1 2 6 3 4 5। यसमा कतिवटा छ इन्क्लाइन्ड? एउटा अनि दुईटा छ र यो दुइटैको लागि पिच के छ? सेम छ। यसमा कि त तिमीले दुईचोटि एड गर कि त के गर, इन्टु 2 गरिदेऊ, पुरा बराबर आउँछ नि। ल मलाई भन है, अब एएन बराबर कति कति हुन्छ भन त? 300 माइनस बोल्ट होल कतिवटा छ जम्मा?
चारवटा।
1 2 3 4वटा छ। और 4 इन्टु 22 प्लस के गर्नु? प्लस गर्नु कि सिधै 2ले मल्टिप्लाई गरेर गरिदिनु? यसमा 2ले मल्टिप्लाई किन? यहाँ हेर, दुईटा इन्क्लाइन्ड लेग छ र दुईटै इन्क्लाइन्डको लागि पिच के छ? सेम छ। त्यही भएर मैले के गर्छु भने सिधै 2ले मल्टिप्लाई गरिदिन्छु। 2 इन्टु कति छ पिच भन त? 70 कि 75? 70 छ। 70 को स्क्वायर डिभाइडेड बाई 4 इन्टु कति? 75 इन्टु 10। ल यो कति आउँछ भन्देऊ?
46।
2446.6667 mm स्क्वायर। ठिक छ। नम्बर 4 मा ल नेक्स्ट कुन छ भन त? अब अलङ
1 2 6 3 10 11 12।
कति कति रे?
1 2 6 3 10 11 11
1 2 6 3 10 11 12।
11 12।
यो पुरा छ। कतिवटा इन्क्लाइन लेग छ यसमा? यसमा इन्क्लाइन लेग कतिवटा छ? एउटा, दुईटा, तीनवटा, हैन? इन्क्लाइन लेग जम्मा कतिवटा छ? एउटा, दुईटा, तीनटा। यो पिङ्क टाइपको छ नि त्यो हेर है, 1 2 3वटा। र तीनवटैको पिच सेम छ कि फरक फरक छ? पिच तीनवटैको पिच सेम छ। कि त तिमीले तीनचोटि एड गर कि त 3ले मल्टिप्लाई गरिदेऊ है। सकिन्छ गर्न? एएन बराबर 300 माइनस कतिवटा छ बोल्ट होल?
पाँचवटा।
बोल्ट होल कतिवटा छ? 5 इन्टु 22 प्लस कतिले मल्टिप्लाई गर्नु? 3ले। कति छ? 70 को square divided by 4 into 75 into T भनेको 10। कति आउँछ?
3 9।
2390। यति मात्र हो एमएम स्क्वायर। अब यो चारवटामा सबभन्दा कम एरिया कसको छ? यहाँ हेर, एउटा छ 2390, अर्को छ 2446, अर्को छ 2470, अर्को छ 2340। सबभन्दा कम कसको हो?
1 2 3 4 5।
2340 सुरुवैवाला होइन? Here the net effective area is the lowest of the Lowest of the net sectional area of the given four sections है। चारवटा जुन गिभन सेक्सन छ त्यसको सबभन्दा कम जसको छ नि त्यही के छ त नेट इफेक्टिभ एरिया छ। Therefore net effective area is equal to 2340 mm square along कुन
1 2 3 4 5.
1 2 3 4 5। सजिलो छ नि, सकिन्छ गर्न। ल अब यो भइसके पछाडि अब हामीले एङ्गलको नेट सेक्सनल एरिया निकाल्न सिक्छौँ।